नमस्कार, नेपाल पुनर्जागरणको अर्को अध्यायमा स्वागत छ। म सरोज सिंह थापा। आजको अध्यायमा पनि हामी पूर्वीय दर्शनसँग जोडिएका घटनाक्रमहरूलाई पुनर्व्याख्या गर्ने प्रयास गर्नेछौँ र आज अतिथि हुनुहुन्छ अरुण कुमार सुवेदी। उहाँलाई आज हामी दोहोऱ्याएका छौँ। उहाँसँग आज हामी सनातन हिन्दूहरूको आस्थाको धरोहरको रूपमा रहेको वेद र वेदसँग सँगै जोडिएर आउने सरस्वती नदी सभ्यता यावत विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद सरोजजी।
अब तपाईँ आज दोहोरिनु पनि भएको छ।
होइन, यो त अब 400 मिनटमा अस्ति कति मिनट माइनस गर्नु हो तपाईँले, बाँकी होला नि त।
अब बाँकी नै छ, निरन्तर छ।
हजुर।
तपाईँले मैसँगको संवादमा पनि वेद 16 देखि 17 हजार वर्ष पहिला लेखिएको हो भनेर भन्नुभएको थियो। त्यति बेला लेखिएको थियो वेद भन्ने आधार चाहिँ के हो?
अब लेखिएको भन्नु अथवा चाहिँ त्यतिखेर यसका मन्त्रहरू र सूक्तहरू चाहिँ प्रतिपादित भएका थिए ऋषि आश्रमहरूमा भन्ने चाहिँ मेरो आशय हो, लेखिएको भन्दा पनि। अनि त्यो संहिताबद्ध त कालक्रममा पछि भयो होला। र यसका आधारहरू चाहिँ, यसमा पहिलो आधार त जियोग्राफिकल, जियोलोजिकल र क्लाइमेटोलोजिकल छ। दोस्रो आधार यसको आर्कियोलोजिकल र आर्टिफ्याक्ट्स अथवा पुरातात्विक आधारहरू पनि छन्। तेस्रो आधार भनेको भाषिक आधार पनि छ र भाषिक भूगोलको आधार पनि छ। र चौथो आधार भनेको यसको चाहिँ एस्ट्रोलोजिकल र ज्योतिषीय। म त गणित ज्योतिषको कुरा गरिरहेको छु है, यो फलित ज्योतिषको कुरा गर्दैछैन। फेरि मानिसलाई ज्योतिष भन्यो कि तेरो चाहिँ ग्रह गोचर यस्तो छ भनेर हेराउने होला भनेर मान्छेले सोध्छन्।
यो गणितीय,
गणितीय होइन, सिद्धान्त ज्योतिषको कुरा गरिरहेको छु। त्यसमा यसको चाहिँ एस्ट्रोलोजिकल अथवा चाहिँ ज्योतिषीय आधारहरू पनि छन्। यी चारवटा आधारहरूकै आधारमा मैले त्यो कुरा गरेको हो। फेरि मैले फिट्टो चाहिँ नेपालबाट सुरुवात गरेको विषयवस्तु होइन यो। संसारमा यी विषयमा प्रशस्त प्राज्ञिक बहस भएका छन्। यी चारैवटा चाहिँ मतलब जुन आधारहरू हुन्छन्, यी चारैवटा आधारमा धेरैवटा पेपरहरू पनि प्रस्तुत भइसकेका छन्, कतिपय पुस्तकहरू पनि आइसकेको अवस्था छ।
त्यसलाई पनि हामी एभिडेन्सको रूपमा लिँदै संवादलाई उठान गरौँ।
एकदम हजुर।
अब नेपालमा मात्र होइन, संसारभरि रहेका हिन्दूहरूले वेदलाई निकै आस्थापूर्वक ग्रहण गर्छन्। त्यसमा लेखिएका सिद्धान्त र वैचारिक पाटोबाट जीवनका कतिपय निर्णयहरूलाई लिने गर्दछन्। त्यति पहिला लेखिएको त्यो वेदमा छ के, के लेखिएको छ वेदमा?
यसरी एउटा पोस्टकार्डमा मात्रै ट्याक्राकै वेदमा के छ भनेर त भन्न सकिँदैन होइन। अब वेद आफैमा चाहिँ भन्छ पाँचवटा छन्, चाहिँ ऋग्वेद संहिता, अनि तैत्तिरीय संहिता, अनि वाजसनेय संहिता, चाहिँ सामवेद संहिता र अथर्ववेद संहिता।
तर हामीले बुझ्दा त चारवटा मात्र वेद भनेर बुझेका थियौँ, तपाईँले कसरी पाँचवटा वेद बनाइदिनु भयो?
होइन त, जसलाई हामी यजुर्वेद भन्छौँ, यजुर्वेद भने चाहिँ दुईवटा छ। एउटा यतातिरको चाहिँ कर्मकाण्डहरू सबै कुरालाई निर्धारण गर्ने चाहिँ यो वाजसनेय संहिता भन्छ, त्यसलाई शुक्ल यजुर्वेद पनि भन्छन्। अनि दक्षिण भारततिर चाहिँ तैत्तिरीय संहिता भन्छ, जसलाई चाहिँ कृष्ण यजुर्वेद पनि भन्ने गरिन्छ। त्यसकारण त्यो पाँचैवटा हो वेद चाहिँ वास्तवमा। त्यो कहीँ पनि तपाईँले चाहिँ मतलब शुक्ल यजुर्वेद, तैत्तिरीय संहिता र वाजसनेय संहिता एउटै चाहिँ मतलब उसमा संहितामा पाउनुहुन्न, अलग अलग संहिता छन्। त्यस कारण त्यो दुइटैलाई चाहिँ वेदको स्ट्याटस होइन भनेर कसैले भन्न सक्दैन। त्यस कारण वेद त पाँचैवटा वेद हुन्छन्।
त्यसो भए अब वेदलाई चाहिँ हामीले कसरी बुझ्ने हो त?
र त्यसको विषय चाहिँ के छ भने अब अलिक यो कालमानमा सबैभन्दा जेठो भनेको ऋग्वेद हो। त्यस कारण यो हामीहरूले जस्तो पहिलो भागमा पनि अशोक, बुद्ध होइन, चाणक्य, चन्द्रगुप्त मौर्यहरूलाई आधार मानेर एउटा कालक्रममा कसरी त्रुटिपूर्ण व्याख्या भयो भनेर कुरा उठायौँ, पछाडि पऱ्यौँ भनेर।
भयो र हामी इतिहासमा कसरी पछाडि पर्यौँ भनेर।
त्यसै आधारमा ऋग्वेदमा पनि यी कुराहरू हामीहरूले कसरी पछाडि पऱ्यौँ र यसको वास्तवमा कालमान कति हो भनेर संसारभरि पुनर्विचार हुन थालेका छन्। एकदम अमेरिकादेखि लिएर अस्ट्रेलियासम्म यो पुनर्विचार भइरहेको विषयवस्तु हो। तिनै विषयवस्तुको अध्ययन गरेर मैले पनि यहाँ चाहिँ मतलब राख्ने कोसिस गरेँ हो। यो नितान्त मेरै मात्रै उत्तम पुरुषीय चाहिँ मतलब अनुसन्धानका विषय चाहिँ नै होइन नि यिनीहरू। यो कुरा बुझ्नु जरुरी।
अब अहिले
र त्यसमा के छ भन्नुहुन्छ भने हरेक वेदमा विषयवस्तुहरू धेरै छन् असरल्ल, तर जहाँसम्म तपाईँको अब ऋग्वेदको मात्रै भन्ने हो भने, किनभने आज त्यसमा हामी बढी केन्द्रित हुन्छौँ कालमान निर्धारणमा पनि, त्यसमा त हरेक सूक्त अलग अलग किसिमका छन्।
पक्कै पक्कै।
हेर्नुहोस्, अनि एउटा सूक्त र अर्को सूक्तको कुनै प्रकारको भेटघाट, जस्तो हामीहरूले चाहिँ यो हाम्रा यो प्राच्य भनौँ न सभ्यताका हाम्रा चाहिँ पुस्तकहरू पढ्दाखेरि महाभारत एउटा कथामा ठ्याक्कै उनिएको छ, पुराणहरू पनि एउटा कथा र घटनाक्रममा उनिएका हुन्छन्, त्यस्तै होला भन्ने कन्सेप्ट हुन्छ नि त्यसलाई नहेरेको मान्छेलाई। तर त्यो होइन, एउटा सूक्तले एक थोक भन्छ, त्यो अर्को तुरुन्तै आएको अर्को सूक्तसित पहिलो सूक्तको कुनै पनि विषयवस्तु जोडिँदैन। अनि त्यसमा अब जस्तो कि नदी सूक्त लिनुहोस्, त्यहाँ जोग्राफीको कुरो आउँछ। अब पुरुष सूक्त, नासदीय सूक्त लिनुहोस्, त्यहाँ चाहिँ अब कस्मोलोजी र यो अफ लाइफ एन्ड युनिभर्सका कुराहरू जस्तो देखिन्छ। काहीँ अब सामान्य विषयवस्तुहरू पनि आएका छन्, काहीँ अब गोपालका विषय पनि आएका छन्। अनि त्यस्ता कारण त असरल विषयहरू छन्। त्यस कारण यसको बारेमा त त्यसरी ठ्याक्कै यही विषयमा छ भनेर भन्न मिल्दैन।
अझै मैले तपाईँलाई यसलाई सामान्य गरेर सोधेँ, जस्तो बोर्डिङ स्कुलबाट पढेर आएको अहिले 18, 20, 30 वर्षको युवा छ, जसले संस्कृत पनि बुझेको छैन, उसले यो ढङ्गको नेपालीपनको शिक्षा पनि उसले करिब पढ्ने मौका पाएन, तर ऊ वेद सुनेको छ, पढेको छैन, पढ्ने रुचि छ उसलाई भने तपाईँ पढिसकेको र केही कुरा बुझिसकेको व्यक्ति हुनुहुन्छ भने उसलाई कसरी बुझाइदिनुहुन्छ,
हजुर, त्यसरी बुझाउन त एउटा पोडकास्टमा त त्यसरी बुझाउन नसकिएला कि तपाईँले मलाई एक दिन नासदीय सूक्तको बारेमा मात्रै कुरा गर्नु पर्यो, एक दिन पुरुष सूक्तको बारेमा मात्रै कुरा गर्नु पर्यो, अनि त्यस पछाडि भन्न सकिएला होइन, एक दिन नदी सूक्तको मात्रै कुरा गर्नु पर्यो।
के भनिदिनुहुन्छ?
हालाकि तपाईँले जुन विषय आज निर्धारण गर्नु भएको छ त्यसमा नदी सूक्तको विषय त आउने नै छ, आउने नै छ आज, होइन।
आउने नै छ पक्कै।
अनि त्यस कारण अब उसलाई त 1-1.5 घन्टा 2 घन्टा बसेर विषयवस्तु यस्ता यस्ता छन् बाबु, यहाँबाट सोध गर भनेर एक किसिमको काउन्सिलिङ गर्न सकिन्छ। र अहिले सजिलो के छ भने विषयवस्तु बुझेपछि बोध चाहिँ आफूले गर्ने हो, होइन। तथ्यहरू र विषयहरू त्यहाँ छन्, अनि बोध त हरेक व्यक्तिले आफू आफूले गर्ने हो। र उनलाई त्यस चाहिँ अब संस्कृत भाषामा पहुँच छैन भने हिन्दी पनि छ, हिन्दी र नेपालीको बडो क्लोज रिलेसन छ। नेपालीको चाहिँ त्यत्रो धेरै स्तरीय अनुवादहरू मैले अहिले पाएको छैन। उपनिषदमा चाहिँ माधव प्रसाद देवकोटाका छन्, तर वेदैमा चाहिँ त्यस्तो स्तरीय पाएको छैन।
ऋग्वेदमा सरसर्त हेर्दा कस्ता विषयहरू समेटिएका छन्,
तर अङ्ग्रेजीमा पनि त मैले भनिहालेँ धेरैवटा विषयहरू समेटिएका छन्, होइन।
त्यसैले अहिले ठ्याक्कै भन्न गाह्रो छ।
ठ्याक्क भन्न सक्दा तपाईँले समाजशास्त्रीय विषय पनि समेटिएका छन्, युद्धका विषय पनि समेटिएका छन्, दशराज्ञ युद्धमा युद्धका विषयहरू समेटिएका छन्, काहीँ काहीँ कुटनीतिका विषय पनि देख्नुहुन्छ तपाईँले, होइन। काहीँ चाहिँ अब त भौतिक शास्त्र, अब तपाईँ नासदीय सूक्त गर्दाखेरि चाहिँ पुरै फिजिक्सको कुराहरू पनि आउँछ। अब त्यस कारण त्यो सबै कति धेरैवटा त्यस्ता विषयहरू छन्, सूक्तै पछि अलग अलग विषयवस्तु छन्।
अब ठिक छ, नेपालका मेजोरिटी अफ पिपल, अधिकांश नागरिकले नेपालमा हिन्दू धर्म मान्दछन् र हिन्दू धर्मप्रति उनीहरूको आस्था छ। अझै यसलाई सनातनी हिन्दू सभ्यता पनि भन्ने गर्दछौँ कतिपयले।
हजुर,
अब नेपालसँग यसलाई जोडेर हेऱ्यो भने वेदलाई संस्कार र संस्कृतिमा वेदको महत्त्व चाहिँ के हुन्छ नेपालसँग जोडेर हेऱ्यो भने?
अब यसमा चाहिँ तपाईँले अब मैले ठ्याक्कै यहाँ आएको विषयवस्तु चाहिँ संस्कार र संस्कृतिसित वेदलाई जोडेर मैले व्याख्या गर्न त कति सकुला, होइन। मैले चाहिँ हिस्टोरिकल पर्सपेक्टिभमा अथवा क्रोनोलोजिकल अर्डरमा चाहिँ यो कहिलेसम्मको हुनसक्छ भनेर मैले भन्न सक्ने चाहिँ मेरो अब विशेष अहिले चाहिँ मेरो अध्ययन चाहिँ त्यतापट्टि छ, देशमा छ।
र ध्यान पनि त्यसमा छ।
रिडिसिफरिङ वैदिक इरा भनौँ, वैदिक इरा चाहिँ वास्तवमा कहिले हो, यसलाई चाहिँ रिडिसिफाई गर्नुपर्छ। अब म्याक्स मुलरले भनिदिए कि 1500 बिसीको भनेर, होइन। अनि त्यही 1500 बिसी पक्रेर धेरै मान्छेहरूले हिँडिदिए। तर हाम्रो चाहिँ अहिले सबै त्यसलाई रिभिजिट गर्दाखेरि, पुनर्अध्ययन गर्दाखेरि, जस्तो अब त्यहाँ भएका कतिपय ठाउँमा जुन चाहिँ मतलब भूगोललाई व्याख्या गर्ने विषयवस्तुहरू छन्, त्यसमा चाहिँ अब अहिले जियोलोजिकल, त्यसका आधारमा केही जियोलोजिकल अनुसन्धानहरू भएको छ, भौगर्भिक अनुसन्धान भएको छ। त्यसको आधारमा क्लाइमेटोलोजिकल र ओसियनोग्राफिक भनेको समुद्रसँग सम्बन्धित कुराहरूको अध्ययन भएको छ, अनि आर्टिफ्याक्ट्सहरूको अध्ययन भएको छ। ती सबैको आधारमा चाहिँ यसलाई चाहिँ रिडेसिफर गर्दाखेरि कहिलेको हुन्छ भन्दाखेरि कम्तीमा 17,500 वर्षभन्दा पुरानो देखिन्छ, त्यसको सबैभन्दा नयाँ मण्डल भनेर मैले चाहिँ तपाईँसित त्यसरी चाहिँ यसलाई उठान गरेको हुँ।
अब त्यो 17,500 वर्ष पुरानो भने नेपाललाई चाहिँ, नेपालको इतिहासलाई चाहिँ कसरी जोडेर हेर्न मिल्छ कि मिल्दैन जोडेर हेर्न?
होइन, तपाईँले भूगोलको इतिहासलाई जोड्नुहुन्छ, यो भूगोल त कहिले अब चाहिँ मतलब अलिकति टेक्टोनिक कारणले केही परिवर्तन होला, तपाईँले यो भूगोल उस्तै छ, त्यो भूगोल मध्येको अहिलेको नेपालको राजनैतिक सीमाले समेटेको प्राकृतिक भूगोल कति हो र त्यसभित्र के के पर्छ भन्ने विषयवस्तु मात्रै हो। हेर्नुहोस्, तर जहाँसम्म नेपालको तपाईँले कुरा गर्नुभएको छ, नेपाल र भारत भनेर चिन्दैन त्यसले, ऋग्वेदले ती शब्दहरू काहीँ छैनन्, होइन। अनि उनले चाहिँ एउटा त अब यसमा चाहिँ नदी सूक्तमा विशेष गरेर चाहिँ जो उठान भएको छ त्यो हेर्दाखेरि गङ्गादेखि पश्चिमका नदीहरू र लगभग लगभग अध्ययन गर्दाखेरि पर्सिया अथवा इरानको पूर्वपट्टिको जुन वायु रिभर भन्ने आउँछ, त्यो रिभरसम्मका नदीहरूको चाहिँ उल्लेख त्यहाँ आउँछ। त्यसको आधारमा ऋग्वेदका को संहितामा जति संहिताबद्ध भएका सूक्तहरू छन् र त्यसका प्रतिपादक ऋषिहरू जो छन्, किनभने हरेक सूक्तमा ऋषि अलग छ, देवता अलग छ, छन्द ती उल्लेख गरेका छ र त्यसका प्रतिपादक ऋषिहरू जुन थिए तिनीहरूका आश्रमहरू जहाँ जहाँ थिए, आश्रमहरू चाहिँ त्यसैको वरिपरि हुनुपर्छ। अनि गङ्गा त प्रतिपादन ती भयो भनेपछि गङ्गाका वरिपरि त कसै कुनै ऋषिको आश्रम यता पनि हुँदो होइन, गङ्गाकै क्याचमेन्ट एरिया हाम्रो पुरै। अनि कतिपय ऋषिको आश्रम चाहिँ अफगानिस्तानमा हुँदो, कतिपय ऋषिको आश्रम चाहिँ फेरि चाहिँ मतलब अहिलेको इरानमा पर्दो होइन। र भूगोलै हामीहरूले यस किसिमले सम्झिने होइन कि त्यो 17,500 वर्षको जुन कुरो भन्छौँ नि, पहिले त अहिले हामीहरू त पृथ्वीको आकार प्रकार जसरी बुझिरहेका छौँ नि त्यसबाटै हामीहरू बाहिर निक्लिनुपर्छ।
गलत छ यो, त्रुटिपूर्ण छ।
होइन, त्रुटिपूर्ण छैन कि, तर संसार यो चाहिँ गर्ने यो अघि मैले भने ओसिनोग्राफिक, क्लाइमेटोलोजिकल र जियोलोजिकल आस्पेक्टबाट अध्ययन गरेर भनेको हो भनेर भन्ने नि त मैले। त्यो अध्ययन गर्दाखेरि यो अहिलेको जुन हाम्रो जोग्राफी आउँछ नि, त्यो जोग्राफी आमूल रूपमा परिवर्तन भएको परिस्थिति पाउनुहुन्छ 17,500 वर्ष। यो भनेको भने 11,500 बिसीसम्म त हाम्रो हिमयुग थियो। भनेको मतलब 11,500 बिसीमा बल्ल यो चुरेतिरबाट हिउँ चाहिँ पग्लिन थाल्यो क्या, सुरु गर्यो।
पग्लिन सुरु गर्यो।
भने चुरे तलतिर मात्रै त सभ्यताको विकास भयो होला नि त त्यतिखेर। यो जियोलोजीको कुनै एउटा सामान्य विद्यार्थीलाई सोधे पनि हुन्छ, जोग्राफी जियोलोजीको विद्यार्थीलाई है।
ठिक छ। अहिले जति ठाउँमा संसारमा मान्छे बस्थे त्यति बेला अत्यन्त कम ठाउँमा बस्थे र धेरै ठाउँमा हिमाल थियो, हिउँ थियो।
अनि त्यो तपाईँ होइन हिउँ थियो र त्यसमा चाहिँ के थियो भने हिउँको आयतन बढी, फेरि त्यो इक्विनक्स साइकल हुन्छ नि त, इक्विनक्स साइकलमा त्यतिखेर चाहिँ के हो भने पृथ्वी घोप्टिएको अवस्था थियो र झन्डै झन्डै 66 डिग्रीदेखि दक्षिणको पोलर स्टार अगस्ती तारा देखिन्थ्यो। पृथ्वीको 66 डिग्री उत्तरी अक्षांशबाट दक्षिणको चाहिँ पोलर स्टार अथवा अगस्टस भन्छ, अगस्ती तारा देखिनु भने चाहिँ के हो भने त्यो ग्लेसियल म्याक्सिमामा पृथ्वी थियो, म्याक्सिमम त्यो हिमयुग भन्छ नि, हिमयुगको उत्कर्षमा थियो। त्यो अवस्थामा पानी जति हिउँ बढी पानी कम थियो, पानी कम भएको हुनाले समुद्रको सतह चाहिँ एकदमै तल थियो र तपाईँले काहीँ पनि ओसियनोग्राफीको तपाईँ गुगल गरे पनि हुन्छ, काहीँ पनि चाहिँ अध्ययन गर्नुभयो भने त्यतिखेर के देखिन्छ भने अहिले जुन समुद्रको सतह छ नि त्यो चाहिँ अहिलेको भन्दा 128-29 मिटर तल थियो।
भनेको आजको भूगोल र त्यति बेलाको भूगोललाई चाहिँ कम्पेयर गर्नै मिल्दैन।
सुन मिल्दैन, ए अहिलेको समुद्र सतहभन्दा 128-29 मिटर तल चाहिँ त्यतिखेर समुद्रको सतह थियो भन्नुको मतलब के भने त्यतिखेर अहिले हामीहरू जुन जुन मलक्का स्टेट भन्छौँ नि, सिङ्गापुर र इन्डोनेसियालाई छुट्याउने, त्यो मलक्का स्टेटै थिएन, अथवा हिँडेर सिङ्गापुरबाट मलेसिया जान सकिन्थ्यो। अनि मलेसिया र यो माइक्रोनेसियाहरूलाई र अस्ट्रेलिया छुट्याउने टोरेस स्टेट छ नि, त्यसको पनि चाहिँ मतलब 130 मिटर गहिराइ छैन, 128-30 मिटर टोरेस स्टेट थिएन। भनेको मतलब भारतबाट त्यतिखेर हिँडेर अस्ट्रेलिया जान सकिन्थ्यो कि, जोग्राफी त्यसरी बुझ्नुपर्छ त्यतिखेर। सुन्डा स्टेट पनि थिएन त्यो इन्डोनेसियाको बिचको, भए पनि सामान्य यसो नाउमा तर्न सकिने सामान्य चाहिँ मतलब एउटा नदी जस्ता भँगालाहरू मात्रै थिए समुद्रका। अनि त्यो सभ्यता चाहिँ के थियो भने अहिले चाहिँ समुद्रमा भित्र परेको ठाउँहरूमा थियो सभ्यता। अनि त्यहाँबाट त्यो पृथ्वी उत्तानिँदै उत्तानिँदै आयो नि त, 26,500को एउटा साइकल हुन्छ नि पृथ्वीको, त्यो उत्तानिँदै उत्तानिँदै आउँदाखेरि के हो भने अब ग्लेसियल म्याक्सिमाबाट ग्रिन हाउस म्याक्सिमातिर जान थाल्यो पृथ्वी। अनि हिमरेखा माथि सर्दै सर्दै आयो। हिमरेखा माथि सर्दै सर्दै आएपछि चाहिँ बरफको आयतन अथवा हिउँको आयतन घट्दै आयो। हिउँको आयतन घट्दै आउँदाखेरि अनि पानीको आयतन बढ्दै आयो। अनि समुद्रले उताबाट सभ्यतालाई पेल्दै पेल्दै आयो, सभ्यताहरू डुब्दै गए, समुद्र चाहिँ माथि सर्दै सर्दै आयो। हेर्नुहोस्, यो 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 कालक्रममा त 20,000 वर्ष अगाडि त्यहाँ थियो भने 17,500 वर्ष चाहिँ तैँले कसरी भनिस् भन्ने अब प्रश्न उठ्छ नि त, होइन?
हो, अब
यसमा बडो विशुद्ध मेरो चाहिँ यसैमा चाहिँ अब सरस्वती नदीको कुरा यहाँनिर आउँछ।
हो, मैले अब आउँछ।
हेर्नुहोस्,
अब मैले जोड्न खोजेको कुरा पनि सरस्वती नदी सभ्यता र वेदको कुरा हो। यी दुईटाको सम्बन्ध कसरी जोडियो, त्यहाँ वेद लेखियो भनेर भनिन्छ, खास के हो?
अब सरस्वती नदीको चाहिँ र वेदको चाहिँ जो साइनो के हो भन्नुहुन्छ भने नदी सूक्तमा पूर्वदेखि पश्चिमतिरको क्रममा नदीहरूको नाम उल्लेख छ।
साइनो के हो?
त्यो मैले अहिले संस्कृतमा अहिले भनिनँ, किनभने कन्टेन्ट बढी आओस्, किन त मैले त तपाईँहरूले
टेक्निकल नहोस् धेरै।
इन्सेटमा देखाउनु भयो हुन्छ, होइन? अनि त्यो गर्दाखेरि सबभन्दा पूर्वमा गङ्गा, गङ्गाबाट यमुना, यमुनाबाट सतलज, अरे यमुनाबाट चाहिँ सरस्वती, सरस्वतीबाट शतद्रु, शतद्रु भने सतलज है, यो क्रममा छ।
शतद्रु, सतलज।
अनि सतलज पछाडि अनि अरू हुँदै हुँदै सिन्धु छ। मैले अरू भन्ने किनभने यहाँ सरस्वती केन्द्रित भएको हुनाले। र सरस्वती रिभर चाहिँ ऋग्वेदमा सबैभन्दा बढी, नदी सूक्तमा सबै नदीहरूको नाम छ, देखाउन सक्नुहुन्छ तपाईँ। सबैभन्दा बढी चाहिँ कुनै नदीको बारेमा उल्लेख छ भने सरस्वती नदीको बारेमा उल्लेख छ त्यो नदी सूक्तमा। र सरस्वती नदीको त्यहाँ तपाईँले सूक्त देखाउनुहुन्छ, त्यसको संस्कृत मैले यहाँ लिइनँ किनभने कन्टेन्ट मात्रै म मुख्य भन्दैछु, किनभने उनले राख्नुहुन्छ, यो चाहिँ म टाइम कन्ज्युम कम टाइम लिन चाहिरहेको छु मैले।
पक्कै त्यो प्राविधिक कुराहरू हामी स्क्रिनमा देखाउन सकिन्छ।
त्यो चाहिँ कस्तो छ भने यति माइटिएस्ट रिभर छ नि, एकदम त्यहाँ भनिएको छ हिमालदेखि समुद्रसम्म बग्ने भयङ्कर ठुलो नदी, जीवनदायिनी नदी। यो नदीले चाहिँ हामीहरूको वरिपरि चाहिँ हराभरा गरेको छ, हाम्रो अन्न दिएको छ, हामीहरूलाई पालेको छ, तर कहिलेकाहीँ यति क्रोधित हुन्छ कि हाम्रा नाउहरू यसले डुबाइदिन्छ भनेर एकदमै ठुलो नदीको व्याख्या आउँछ। हेर्नुहोस्, त्यो 170 71वटा 75वटा कतिवटा मैले ठ्याक्कै भनेको छु, त्यतिवटा मन्त्रमा सरस्वती रिभरको उल्लेख आउँछ।
भनेको त्यही लेखियो भन्ने आधार चाहिँ यिनै हुन्।
होइन, यसले जोग्राफी त्यसले एक त नदी सूक्तले जोग्राफी दियो, मैले अघि जोग्राफी भनिसकेँ होइन। अनि सरस्वती रिभर मैले यसो कालमा निर्धारण गर्न सरस्वती रिभरको किन महत्त्व छ भनेर मैले भन्न खोजिरहेको छु होइन, त्यसरी उल्लेख आउँछ।
प्लिज,
अब सरस्वती रिभर कहाँ छ त आज? आज त सरस्वती रिभर छैन भनेपछि यस प्रश्न होइन।
यो मेरो पनि प्रश्न हो।
अब कतिले भन्छन् त्यो बद्रीनाथभन्दा मासतिर गएपछि एउटा गाउँमा सरस्वती नदी चाहिँ विलुप्त हुन्छ भनेर त्यसको बारेमा आफ्ना किसिमका किंवदन्तीहरू छन्। अब कतिपय यो लेफ्ट हिस्टोरियनहरू छन् नि, लिबरल हिस्टोरियनहरू, रोमिला थप्पर जस्ताले, ए एउटा नाला छ के अरे अफगानिस्तानतिर, अनि आर्य जसले आर्यन इन्भेसन थ्योरी नै परम सत्य मान्छन्, यो त म त होक्स नै भन्छु यसलाई त हुँदै होइन भनेर, त्यसको बारेमा पछि आउँला होइन। त्यो एउटा नाला भनेर लेख्छन्। कतिले चाहिँ गङ्गा जमुना सरस्वती भनेर चाहिँ म त अहिले पनि बालुवाभित्र सरस्वती नदी छ प्रयागराजमा भनेर कतिले त्यो चाहिँ विश्वास गर्छन्, त्यसको प्रुफ केही पनि छैन। तर वेदको चाहिँ नदी सूक्त हेर्दाखेरि चाहिँ नदी के देखिन्छ भने अहिलेको शतद्रु अथवा सतलज र अहिलेको यमुना जहाँ छ त्यसको बिचमा देखिन्छ सरस्वती नदी।
सरस्वती नदी।
अनि यसलाई आधार बनाएर चाहिँ पुनर्अध्ययन धेरैले चाहिँ भारतकै पनि चाहिँ अन्तर्राष्ट्रिय अन्तरिक्षसँग सम्बन्धित संस्था इसरोले पनि गरेको छ, पश्चिमा स्कलरले पनि गरेका छन्। त्यो गर्दा के देखिन्छ भने अघि मैले भने नि 11,500 बिसीमा चाहिँ नि हिउँ चाहिँ चुरेका चुचुराहरूमा पनि हिउँ थियो 13,500 अगाडि। अनि त्योभन्दा आज सरस्वतीको मात्रै गर्छ, हामी आर्कियोलोजिकल र आर्टिफ्याक्ट्सको बारेमा चाहिँ हामीहरू प्रवेश गरेनौँ है। अनि त्यो अध्ययन गर्दाखेरि एउटा इन्ट्रेस्टिङ के हो भन्नुहुन्छ भने अब यमुना रिभर छ नि, यमुना रिभरको फुटप्रिन्ट जहाँ चाहिँ यमुना पहाडबाट निक्लिन्छ त्यहाँ फुटप्रिन्ट हेर्दाखेरि यमुना रिभर 1,72,000 वर्ष पुरानो देखिन्छ। तर तल चाहिँ मतलब जब कुरुक्षेत्रतिर यता आउँछ अथवा दिल्लीतिर आउँछ त्यतातिर आएर चाहिँ यमुना रिभर हेर्दाखेरि यमुना रिभरको फुटप्रिन्ट चाहिँ 50,000 52,000 वर्ष मात्रै पुरानो देखिन्छ। भनौँ 1,10,000-12,000 वर्ष चाहिँ यमुना रिभर कहाँ बग्थ्यो कहीँ भेटिएन, फुटप्रिन्टै भेटेन। अब अर्को इन्ट्रेस्टिङ अनि दोस्रो चाहिँ के भने त्यसको फुटप्रिन्ट पहिलाउँदै जाँदाखेरि चाहिँ के हो भने अहिले त्यो यमुना र सतलजको बिचमा चाहिँ एउटा सानो खोला छ हक्रा भन्ने। त्यो हक्रा खोलाको छेउछाउ चाहिँ यमुनाको फुटप्रिन्ट भेटियो। दोस्रो तपाईँ चाहिँ मतलब सतलजको अनुसन्धान भयो। त्यसपछि शतद्रुको चाहिँ के देखायो भने अहिले जहाँ शतद्रु बढाएको छ शतद्रुको उमेर चाहिँ त्यहाँ चाहिँ 15,500 बिसीको मात्रै देखिन्छ, अन्त 17,500 वर्षको अगाडिको मात्रै देखिन्छ। अनि त्यहाँभन्दा अगाडि कहाँ थियो त माथि फुटप्रिन्ट हेर्दाखेरि फेरि जहाँ जमिनबाट निक्लिया छ त्यहाँको फुटप्रिन्ट हेर्दाखेरि चाहिँ 1,70,000-72,000 वर्ष नै पुरानो देखिन्छ। भनेपछि 1,60,000 1,55-56,000 वर्ष 54,000 वर्ष पहिले चाहिँ सतलज कता बग्यो भन्दाखेरि सतलजको पनि फुटप्रिन्ट त हक्रातिर नै देखिन्छ। अनि हक्रालाई माथि हेर्दै जहाँ गयो भने हक्राको चाहिँ माथि के देखिन्छ भने हक्राको जुन अहिलेको मुहान छ त्यो चाहिँ हिमाचल प्रदेशको आदिबद्री भन्ने ठाउँबाट आउँछ। आदिबद्री चाहिँ 3100 मिटरको अल्टिच्युडमा पर्छ हेर्नुहोस्। भने 17,500मा त 3100 मिटरको अल्टिच्युडमा त अहिले त चाहिँ हिउँमा हिउँ पर्छ भने अरू बेला हिउँ पर्छ विन्टरमा भने त्यतिखेर त त्यो त हिमाच्छादित एरियै थियो, त्यहाँ ग्लेसियरहरू थिए। भने त्यहाँबाट त्यो चाहिँ सुरु हुन्थ्यो, त्यहाँ सतलज आउँथ्यो र सतलज मिलेपछि त्यो विराट नदीको रूपमा त्यो राजस्थान हुँदै अहिलेको जुन खम्बतको खाडी छ नि त्योभन्दा तल गएर समुद्रमा मिल्थ्यो। खम्बतको खाडी नै थिएन त्यतिखेर, खम्बतको खाडी कहीँ पनि 120-25 मिटरसम्म गहिरो छैन खम्बतको खाडी। अहिले खम्बतको खाडी भनेको गुजरातमा पर्छ, गुजरातको त्यो त्यति मिटर गहिरो छैन, खम्बतको खाडी नै थिएन, त्यहाँसम्म गएर त्यो मिल्थ्यो। र त्यहाँ त्यो बिचमा सबै हराभरा जमिनहरू थिए। अनि त्यो चाहिँ जब टेक्टोनिक कारणले अथवा कुनै पनि महाप्रलयको कारणले जब सतलजले त्यो हक्राको जुन मेन कोर्स छोडेर त्यो सिन्धुतिर गएर ढल्क्यो नि, ढल्केपछि त्यो चाहिँ सानो पर्यो, के अरे सरस्वती नदी। अनि त्यसमा महाभारतमा पनि के छ भने बलरामले सरस्वतीको बारेमा वेदमा त्यत्रो लेखेको छ, सरस्वती खोज्नु पर्यो भनेर हिँडेको छ नि त बलराम। अनि उनले सरस्वती कस्तो भेट्छन्, काहीँ काहीँ अलिअलि पानी छ, काहीँ काहीँ पानी नै छैन, सरस्वती नदी त मर्न लागेछ भने जस्तो गरेर भेट्छन् बलरामले। महाभारतमा पनि सरस्वतीको आउँछ। अनि त्यतिखेर पनि ठाउँ ठाउँ पुच्का पुच्की अलिअलि पानी रहेछ, तर सरस्वती नदीले सतलजले छोडिसकेका हुनाले सरस्वती नदी लगभग त्यतिखेर सुकिसकेको अवस्था थियो। यस कारणले जब सतलजले चाहिँ 17,500 वर्ष अगाडि चाहिँ छोड्यो सरस्वतीको ट्र्याक र त्यो ठाउँ राजस्थानको बिकानेर हुँदै बग्ने ट्र्याक चाहिँ सबै अब चाहिँ त्यो एकदम सुक्दै गयो। र ऋग्वेदमा चाहिँ त्यो नदीको बारेमा त्यस्तो माइटेस्ट रिभर, ठुलो नदी भनेर उल्लेख गरेको छ भनेपछि त सतलजले कम्तीमा पनि त सतलजले छोड्नुभन्दा अगाडिको हो, नदी सूक्तमा त्यसरी प्रष्ट लेखिया छ। सतलजले छोड्नुभन्दा अगाडिको भनेपछि त 17,500 वर्ष अगाडिको सबैभन्दा नयाँ मण्डल भनेको दशौँ मण्डल हो ऋग्वेदको। तपाईँले काहीँ पनि कसैलाई सोध्नुभयो भने चाहिँ कालमानमा 10वटा मण्डल छन् ऋग्वेदमा, त्यसमध्ये दशौँ मण्डललाई सबैभन्दा नयाँ मण्डल मानिन्छ। सबैभन्दा नयाँ मण्डल नै 17,500 वर्ष अगाडि थियो भने अनि ऋग्वेदको कालमान चाहिँ 3500 वर्ष अगाडि भयो कसरी? जसले जे भन्यो त्यही पत्ता लगाउने। यो त मैले के भने एकदम जियोलोजिकल कुरा गरे हो। अहिले पनि जियोलोजिकल स्टडी त्यहाँ भइरहेको छ, र त्यो फुटप्रिन्टहरू अध्ययन गरेको छ। यहाँ एकदम चाहिँ त्यो प्यालियो च्यानल भन्छ क्या। प्यालियो च्यानल भनेको के हो भने नदी सुक्यो तर त्यो पहिले यहाँ बग्थ्यो भन्ने त्यसका चाहिँ फुटप्रिन्टहरू, त्यसका सङ्केतहरू चाहिँ त्यहाँ रहिरहेका हुन्छ। त्यहाँको प्यालियो च्यानलको अध्ययन गर्दाखेरि आएको आउटकम हो यो।
भनेको सरस्वती नदीको इतिहास आज जुन व्याख्या गरिएको छ त्यो गलत हो भन्ने चाहिँ तपाईँको दाबी हो। अब तपाईँको कुरा
मेरो दाबी होइन, संसारबाट आएका फाइन्डिङ्सहरू हुन् र रिफरेन्सहरू हुन् र चाहिँ वैदिक इरालाई यसै कारणले रिडिस्कभर गर्नुपर्छ भन्ने एउटा यो महत्त्वपूर्ण, मैले क्लाइमेटिक अहिले ओसियनोग्राफीको आधार पनि भने मैले होइन, क्लाइमेटोलोजिकल पनि कसरी यो माथि हिमरेखा सर्दै आयो भनेर होइन।
रेफरेन्स हो। हो,
र 5000 वर्ष किन बलरामले त्यस्तो भने भन्दाखेरि 5000 वर्ष अथवा 52-5400 वर्ष अगाडिसम्म आइपुग्दाखेरि चाहिँ हिमरेखा त त्यो चुरेबाट भन्दा पनि माथि, त महाभारतभन्दा पनि माथि गइसकेको थियो। अहिले पनि महाभारतलाई त लोवर माउन्टेनै भन्छ नि त, लोवर हिमालय नै भन्छ नि अङ्ग्रेजीमा होइन।
ठिक छ।
अहिले पनि महाभारतलाई माथि गइसकेको हुनाले त्यो रहेको जुन अहिले हक्रा छ, फेरि हक्रालाई त्यो आदि बद्रीबाट जुन निक्लिन्छ नि, अहिले पनि सरस्वती नै भन्छ त्यसलाई।
अब तपाईँले भनेका यी सबै संवादहरू सुनेपछि थप बहस गर्नको निम्ति दुई तिनवटा सवालहरू निस्किन्छन्।
हजुर।
एउटा चाहिँ फरक कोणबाट व्याख्या गर्नेहरूले के भन्छन् भने अहिले त्यसको भौतिक रूपमा त्यो नदीको उपस्थिति नदेखेपछि कतै फिक्सन हो कि भन्ने आशंका एउटा छ र अर्कोतर्फ यति धेरै ऐतिहासिक सभ्यतासँग जोडिएको विषयहरूमा नदीहरूमा अध्ययन र अनुसन्धान यति कम किन भइरहेको छ?
अनि यसमा अध्ययन एउटा कुरो के छ भने यो सबै मैले जे भनिरहेको छु यो जियोलोजिकल स्टडी, जुन उसको प्यालियो च्यानलको स्टडी भनौँ न विशेष गरेर, र चाहिँ त्यसलाई सेटेलाइट म्यापिङ त्यो सबै गरेरै भएको हो। यो पछिसम्म पनि के छ भने अहिले जुन राजस्थानको मरुभूमि छ, पछि पनि त्यो यो क्लाइमेटिक कन्डिसनबाट जुन अब पृथ्वी त अहिले त उत्तानो हुने क्रममा छ नि त, हामी ग्लेसियल म्याक्सिमाबाट इक्विनक्स साइकलको हामी चाहिँ अब ग्रिन हाउस म्याक्सिमातिर गइरहेको छ पृथ्वी अहिले होइन। भनेको मतलब हिमरेखा मासतिर सर्ने क्रममा छ, हिउँको आयतन घट्दो क्रममा छ, चाहिँ पानीको आयतन बढ्ने क्रममा छ, समुद्रले पेल्ने क्रममा छौँ हामीहरू। अथवा अब हामीहरूले अलिकति फेरि ग्रिन हाउस इमिसनबाट अरू हामीहरूले त्यसलाई चाहिँ होइन प्रमोट गर्दै नै छौँ होइन, ग्रिन हाउस ग्यासेसहरूको इमिसनबाट।
कन्ट्रोल गर्नुपर्नेछ।
अब यो पछि कम्प्लिटली ड्राई आउट भएको चाहिँ कहिले देखिन्छ भने जब हिमरेखा 3100 मिटर 3000 3100 मिटरभन्दा माथि गयो अथवा आदि बद्रीबाट पनि हिउँ जब विलुप्त भयो, विलुप्त भएपछि यसको चाहिँ मतलब स्रोत एकदम घटेर गएर अहिले चाहिँ मतलब त्यो नदी लगभग लगभग सुकेको अवस्थामा भएर महाभारत अरे त्यो राजस्थान चाहिँ सबै ड्राई आउट भएर गयो। अहिले पनि त्यसका चाहिँ सभ्यता त्यो हेर्दाखेरि अन्तिममा चाहिँ मतलब यो अब कुनै पनि जियोलोजीको विद्यार्थीलाई सोधे हुन्छ 3100 मिटरभन्दा माथि हिमरेखा कति वर्ष अगाडि चढ्यो, त्यति वर्ष अगाडिदेखि त्यो पछाडि त्यो ड्राई आउट भयो। ड्राई आउट भएपछि त्यहाँको सभ्यता चाहिँ पूर्वतिर पेलिएर चाहिँ मतलब विकसित हुन थाल्यो, पूर्वतिर र पश्चिमतिर लाग्यो। र पूर्वतिर लागेपछि अनि मगधको सभ्यता भन्नुहुन्छ कि अवध अथवा चाहिँ मतलब यो अयोध्याको सभ्यता भन्नुहुन्छ कि ती सभ्यताहरू त्यहाँबाट विस्थापित भएपछि अगाडि विकसित हुँदै गए। पश्चिममा पनि तपाईँको त पर्सियाको सभ्यता भन्नुहुन्छ कि सुमेरियन सभ्यता भन्नुहुन्छ, पश्चिमतिर अर्को किसिमले विकसित हुँदै गए। त्यो स्थिति नै देखिन्छ। हेर्नुहोस् सरस्वती
अहिले यही वेदसँगै जोडिएर सरस्वती नदीलाई हेर्ने हो भने सरस्वती नदीकै किनारमा वैदिक सभ्यता पूर्ण भयो र त्यस्तै नदीहरू चाहिँ गङ्गा, भागीरथी, नर्मदा, हाम्रै कोशी गण्डकी नदीसम्म यो वैदिक सभ्यता विकसित हुँदै आयो भन्ने सुनिन्छ। यो चाहिँ के हो?
होइन, त्यो त के भने यसको सेन्टर पोइन्ट सरस्वतीलाई किन राख्या भने सबभन्दा बढी सरस्वतीको महिमा नदीहरू मध्येमा भएको हुनाले सेन्टर पोइन्ट राख्या हो। त्यो सेन्टर पोइन्टबाट त चारैतिर एक्सपान्सन भयो होला नि त, समुद्रतिर पनि गयो होला अथवा समुद्रतिरबाट एक्सपान्सन भएर सरस्वतीको माथिल्लो अपस्ट्रिमतिर आयो, यात्रा गर्यो होला। अनि त्यहाँबाट तपाईँले सरस्वती र अब सिन्धु त एकै ठाउँ जस्तै नै पर्छन् होइन, सिन्धु र सरस्वतीबाट अनि त्यो एक्सपान्ड हुँदै हुँदै पश्चिमतिर गयो होला होइन। अनि त्यो एक्सपान्ड हुँदै हुँदै मैले अघि भने पूर्वतिर आयो र अयोध्या हुँदै चाहिँ तपाईँको यता के अरे मगधका होइन, कलिङ्ग बङ्गतिरका सभ्यताहरू विकसित हुँदै आए होलान्। त्यसकारण यो चाहिँ त त्यहाँबाट र त्यसको वरिपरि नै अबका ऋषि आश्रमहरूबाट यसका सूक्तहरू प्रतिपादन भए र अब त्यसका धेरै जुन सूक्तहरू जोग्राफीसित रिलेटेड सूक्तहरू छन् त्यसको अध्ययन गर्दाखेरि चाहिँ अब यस्तै देखिन्छ र कालमान यस्तै निर्धारण हुन्छ।
त्यो तपाईँ अघि उल्लेख गरिरहनु भएको थियो जो नदीको फुटप्रिन्टको कुरा, त्यो सेटेलाइटबाट त्यो पिक्चर क्याप्चर गरेको कुराहरूलाई पनि उल्लेख गरिएको छ विभिन्न ठाउँमा।
गरेको छ होइन। त्यो मात्रै होइन, जियोलोजिकल त्यो उत्खनन गरेर प्यालियो च्यानलको स्टडी पनि भएको छ। त्यहाँ चाहिँ मतलब फसिल्सहरूको, फसिल्स भनेको के भने जीवावशेषहरू तिनीहरूको पनि अध्ययनहरू भएको छ। त्यो सबै भएर नै यी कुराहरू आएका हुन्। त्यसमा त अब अर्को सम्भवतः अब हामीहरू त अर्को एपिसोडमा होइन, टाइम त यो सकेपछि पनि बाँकी नै रहन्छ।
पक्कै।
अर्को एपिसोडमा हामीहरू चाहिँ जुन आर्टिफ्याक्ट्स र आर्कियोलोजिकल कुराहरूको अगाडि आउँछौँ, त्यसमा पक्कै पनि यी विषयहरू पनि त्यसमा चाहिँ व्यापक रूपमा चर्चा गर्छौँ हामीहरू।
हुन त आज ठ्याक्कै त्यो विषय छैन, तैपनि म तपाईँलाई के कुरा आग्रह गर्न चाहेँ भने यो सरस्वती नदीलाई चाहिँ वेदमा कसरी उल्लेख गरिएको छ?
आज त
तपाईँले भूगोलको कुरा त बताइहाल्नुभयो, यसलाई कुन स्थान दिएको छ, सांस्कृतिक सामाजिक पाटोलाई चाहिँ कस्ता कुराहरू जोडिएको छ?
होइन, यसमा त मैले भनिहालेँ नि, ऋग्वेदमा सबैभन्दा बढी उल्लेख भएको नदी भनेको सरस्वती नदी हो, नम्बर 1। 170वटा भन्दा बढी यो चाहिँ ऋचाहरूमा यसको उल्लेख छ सरस्वती नदीको। अनि यो चाहिँ अब एकदम माइटिएस्ट नदी भनेर एकदमै ठुलो, अल the way from होइन हिमालय टु ओसियन भनेर एकदमै ठुलो नदीको रूपमा व्याख्या गरेका छ। त्यो त अब तपाईँ के अरे म तपाईँलाई रिफरेन्स दिन्छु, तपाईँ चाहिँ इन्सेटमा देखाउन सक्नुहुन्छ।
जस्तो अब यसै प्रसङ्गसँग जोडेर हेर्दा यो सरस्वती नदी सभ्यता र आर्य आक्रमण सिद्धान्तलाई चाहिँ कसरी बुझ्ने हो त?
हजुर,
यहाँ त टाइमलाइन त मिलेन नि।
अब मैले मिलेन होइन, मिलेन। के छ भने पहिले त सरस्वती अहिले तपाईँको जुन प्रचलित रूपमा हाम्रो युनिभर्सिटी र भारतीय युनिभर्सिटीहरूको पनि कोर्स डिजाइन गरेका छ र पश्चिमा युनिभर्सिटीहरूमा पनि जसरी चाहिँ अहिले कोर्सहरू पढाइन्छ, त्योमा चाहिँ त्यो करिकुलममा जे जे पढाइन्छ त्यो विषयवस्तु भने चाहिँ 35 म्याक्समुलरले भनेको समयमा 3500 वर्ष अगाडि मध्य एसियाबाट आर्यहरू चाहिँ, अब आर्य भने त एक त रेस होइन, होइन, चुचे नाक भएका भनौँ न, गहिरा आँखा र चुचे नाक भएका भनौँ अहिले। अनि त्यहाँबाट चाहिँ रथ र घोडा लिएर आए, त्यहाँको रैथाने चाहिँ मतलब सभ्यतालाई विस्थापित गरे र अनि आफू त्यहाँ स्थापित भए भनेर दशराज्ञ युद्धलाई पनि लिएर आएर, दशराज्ञ युद्धको कुरालाई पनि लिएर आएर यो कुराहरू पढाइन्छ। तर वस्तुत यो कुरो चाहिँ एकदमै गलत छ भन्ने एउटा तथ्य नै काफी छ। हेर्नुहोस्, एक त अफगानिस्तानबाट आए भने त्यतिखेर त अब जहाज चढेर पानी अरे हवाईजहाज चढेर त आएनन् होला, आएनन्।
प्लेन चढेर आएनन्।
त्यतिखेर रथ लिएर आए भने त्यो खैबर त जब कि हिमरेखा नै तल थियो भनेपछि खैबर पख्तुनवाको अवस्था त्यतिखेर कति थियो, काराकोरमको अवस्था कस्तो थियो र त्यहाँबाट कसरी रथ लिएर आए, त्यो सम्भवै छैन पहिलो। दोस्रो कुरा, मध्य एसियाको घोडामा हेर्नुहोस् 36वटा करङ हुन्छन्, दक्षिण एसियाको घोडामा 35वटा करङ 34वटा करङ हुन्छन्। वेदमा कहीँ पनि स्पष्ट लेखेको छ, घोडाको बारेमा उल्लेख आउँछ, प्रशस्त घोडाको बारेमा पनि उल्लेख आउँछ। हेर्नुहोस्, अब 34वटा करङको उल्लेख छ
करङ कतिवटा उल्लेख हुन्छ भनेको दक्षिण एसियाकै घोडाको त्यहाँ उल्लेख गरिएको छ।
को घोडा छ भनेपछि त्यो बाहिरबाट आएनन् भन्ने प्रश्न हुन्छ क्या त्यो एउटा। र जुन त्यो सभ्यता अहिले जुन हामीहरूले इन्डुस भ्याली सिभिलाइजेसन जो भन्छौँ, त्यो वास्तवमा Indus and Saraswati valley civilization हो। इन्डुस भ्याली सिभिलाइजेसन मात्रै होइन, राखीगढी धौलाबिराहरू छन्। अर्को एपिसोडमा यसलाई अलिक व्यापक रूपमा हामीहरू चर्चा गरौँला। सिभिलाइजेसन, ती सिभिलाइजेसन भनेको चाहिँ सरस्वती नदी ड्राई आउट भएपछि त्यहाँबाट उनीहरूले छोडे। लगभग 4000देखि 4500 वर्ष अगाडि चाहिँ सरस्वती नदी कम्प्लिटली ड्राई आउट भएको देखिन्छ, किन हिमरेखा माथि सरेर। त्यस पछाडि चाहिँ त्यहाँको सबै विस्थापित भएर अनि चाहिँ त्यहाँको चाहिँ सभ्यता विस्थापित भएको परिस्थिति देखिन्छ। त्यसकारण 3500 भनेको चाहिँ जुन वर्ष 3500 वर्ष अगाडिको छ, त्यो चाहिँ यतिसम्म चाहिँ स्वीकार गर्न सकिन्छ कि सरस्वती नदी कम्प्लिटली ड्राई आउट भएर त्यो क्षेत्रबाट सभ्यता अन्तिम रूपमा समाप्त भएको समय चाहिँ त्यो हुनसक्छ।
अब तपाईँले हिमरेखा सर्दै आएको कुरा र त्यसमा मुख्य कारण पृथ्वी उत्तानो पर्दै गएको कुरालाई उल्लेख गर्नुभएको छ, अथवा तपाईँले त्यो रेफरेन्सको रूपमा विभिन्न चाहिँ अनुसन्धान भएका कुरालाई ल्याइरहनु भएको छ।
होइन, त्यो त अनुसन्धान त्यो त पृथ्वीको गति नै छ नि। पृथ्वीका चाहिँ चार किसिमका गति छन् होइन। यो चार किसिमका गतिले कतिवटा चाहिँ अब महाप्रलयहरू बिचबिचमा लिएर आउँछ। हेर्नुहोस्, एउटा गति भनेको तपाईँले त 26,500 वर्षको गति भयो, त्यसले पनि तपाईँको क्लाइमेटिक कन्डिसनमा असर पारेको हुन्छ, सभ्यताको निरन्तरतामा असर पारेको हुन्छ।
यो टेक्टोनिक प्लेटको जुन तपाईँको प्रसङ्गलाई चाहिँ यसमा कसरी जोड्ने त?
टेक्टोनिक त जहिले पनि भइरहेको भौगर्भिक कारण हो टेक्टोनिक भने।
यसले कति प्रभाव पार्यो होला त्यो?
यसले त भयङ्कर ठुलो प्रभाव पारेको हुन्छ टेक्टोनिकले। तपाईँलाई आजभन्दा 72-74 हजार वर्ष अगाडि चाहिँ टोबा भन्ने ठाउँमा ठुलो ज्वालामुखी विस्फोट भयो, त्यो अहिले इन्डोनेसियामा पर्छ। त्यो ज्वालामुखीले पुरै यो अहिलेको चाइना र अहिलेको इन्डिया भनौँ न होइन, र इन्डो चाइना, यो सम्पूर्ण भूगोलमा दशकौँसम्मको चाहिँ 5-6 मिटरको चाहिँ यस भनेको धुवाँ धुलो जम्मा भएर पुरै भोल्क्यानिक विन्टर अथवा न्युक्लियर विन्टर भन्छ टेक्निकल भाषा, भोल्क्यानिक विन्टर भयो। भनेको मतलब कुनै घामै लागेन, पुरै विन्टरै विन्टर भयो। र त्यो सबै फाट्दाखेरि चाहिँ अहिलेको नन अफ्रिकन रेसका जति मान्छे छन् नि संसारका, तिनीहरूका पिता पुर्खा चाहिँ यहाँ 10,000 मात्रै जोडी बाँकी, 10,000 जनसङ्ख्या रह्यो अरे भनेको 5,000 जोडी होला, 4,000 जोडी होला, त्यति मात्रै चाहिँ ब्रिडिङ पेयरहरू, ब्रिडिङ भनेको सन्तान उत्पादन गर्न क्षमता भएका जोडीहरू सक्ने, त्यति मात्रै बाँकी रहेर त्यसैबाट चाहिँ निर्माण भएका हुन् भन्ने एउटा थ्योरी छ, त्यो टेक्टोनिक हो।
सक्ने
अर्को अब पश्चिमतिरको हेर्नुभयो भने त 536देखि 540 क्रिस्चियन इरामै भयङ्कर ठुलो चाहिँ तपाईँको भोल्कानिक विन्टर भएको छ। 24 वर्षसम्म घाम लागेको छैन कतिपय भूभागमा, युरोपतिरको भूभागमा। त्यसले पनि ठुलो सभ्यताहरू नष्ट गरेको छ। त्यस पछाडि अब रिभर्सले कोर्स परिवर्तन गर्छ टेक्टोनिक कारणले होइन। अब कतिपय सभ्यताहरू चाहिँ त पुरिएलान् होइन, अनि त्यो धेरैवटा उथलपुथल हुन्छन् त्यसले होइन। त्यो चाहिँ भौगर्भिक कुरा भयो। तर भौगर्भिक बाहेक अर्को चाहिँ के छ भन्नुहुन्छ भने पृथ्वीको गति छ नि त, कस्मिक कारण आफ्नै गति छ।
आफ्नै गति छ जो
एउटा त मैले अहिले इक्विनक्सको कुरा गरेँ, अर्को के छ भने पृथ्वी चाहिँ 23 डिग्रीले 23.5 डिग्रीले कोल्टो पर्छ होइन, 23.5देखि 24.5 बिचको बिचमा लिङ्गर गर्छ क्या पृथ्वी।
कोल्टो परेर घुम्छ।
त्यो लिङ्गर गर्नलाई चाहिँ उसलाई चाहिँ 1 लाख वर्षको एउटा पिरियड हुन्छ उसको, त्यसले कति असर गर्छ होइन उसमा। अर्को चाहिँ उसको के छ भने अहिले हामी पृथ्वीको चाहिँ अन्डाकार छ भन्छौँ नि होइन, अर्बिट, पृथ्वीको पथ, सूर्यको वरिपरि घुम्ने पथ। तर अन्डाकार होइन, सूर्य त 7,20,000 किलोमिटर प्रति घन्टाको दरले तेज गतिले हिँड्छ। त्यतिखेर पृथ्वी पनि त यति धावा छ पृथ्वीलाई कि तिनी यसरी घुम्या घुमै गर्नुपर्छ सूर्यको। वास्तवमा त इलिप्टिकल हेलिकल छ क्या। अनि त्यो दोहोरो गतिले गर्दाखेरि सूर्यको कतिखेर चाहिँ सोलर फ्लेयरहरू, सौर्य आँधीहरूको चाहिँ फेसमा नजिक पुग्छ पृथ्वी र त्यसले चाहिँ सबै पृथ्वीको आयोनाइजेसन गर्छ यो वायुमण्डल। त्यो आयोनाइजेसन गरेर कति सभ्यतालाई असर गरेको छ त्यो भन्न सकिँदैन। अब पुराणहरूमा आउँछ नि 7वटा सूर्य राखेको अवस्था भएर चाहिँ म त महाप्रलय हुन्छ भनेर, त्यो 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 अवस्था हो कि। अर्को चाहिँ के छ भने त्यो इलिप्टिकल नभएर यसको चाहिँ के छ भने elliptical to circular, circular to elliptical हुन्छ। इलिप्टिकलबाट सर्कुलरमा आउन र सर्कुलरबाट पूर्ण इलिप्टिकलमा जान यो चाहिँ 40,000 वर्षको यसको साइकल छ, फेरि 40-41 हजार वर्षको।
अब यसैलाई फेरि त्यही
अनि यसले गर्दाखेरि यति धेरै क्लाइमेटिक कन्डिसनहरू, वेदर कन्डिसनहरू, अनेक किसिमका महाप्रलयहरूलाई पृथ्वीले सामना गर्नुपर्ने हुन्छ। त्यसबिचमा कतिवटा सभ्यता नष्ट भए, फेरि कसरी अगाडि आए होइन। अहिले त हामीहरूले चाहिँ मतलब यति कि हामीहरूले उत्खनन गर्दाखेरि 2300, 2400, 2500 वर्षसम्मको तल चाहिँ ग्राउन्ड मुनिको उत्खनन गरेका छौँ। अनि त्यति सय वर्षको मात्रै भनेर भन्न मिलेन।
तपाईँले हुन त यसको उत्तर दिइसक्नुभयो मैले सोध्न खोजेको प्रश्नको, तर अझै म सरस्वती नदीमै फोकस हुन चाहन्छु।
हजुर
जति बेला त्यो सरस्वती नदी सभ्यता भौतिक रूपमा, सभ्यता त सकिएन, भौतिक रूपमा नदी सकियो, त्यो सकिसके पछाडिको सन्दर्भमा यसले प्रभाव चाहिँ कहाँ कहाँ र कसरी पार्यो?
हजुर, त्यो सकिएपछि त्यहाँबाट त व्यापक रूपमा माइग्रेसन भयो होला नि त। त्यो सकेर मान्छे पनि ती सबै मरेर त गएनन् होला, बाँकी त रह्यो होला अनि त्यो चाहिँ माइग्रेसन हुँदाखेरि चाहिँ अब अहिलेको भारतवर्षको भनौँ न, यो चाहिँ मतलब पूर्वतिर कसरी माइग्रेट गर्दै गए, पश्चिमतिर माइग्रेट गर्दै गएको हुनाले तपाईँले अघि आर्यन माइग्रेसन भन्नुभयो नि, त इनवर्ड माइग्रेसन चाहिँ होइन, बरु आउटवर्ड माइग्रेसन भएर चाहिँ यसको प्रभावमा परेको हुनसक्छ।
भनेको फैलिँदै गयो।
हेर्नुहोस्, किन भन्नुहुन्छ भने यसमा प्रभावमा परेका धेरै तथ्यहरू भेटिन्छन्। जस्तो ईसापूर्व 5औँ शताब्दीमा चाहिँ सुमेरियन सभ्यताको ट्याब्लेटहरूमा संस्कृत भाषामा अखनजादो भन्ने राजाको प्रशस्ति ट्याब्लेटमा लेखिएको छ। अनि हित्ती मितानीको चाहिँ 3500 वर्ष अगाडिको चाहिँ एउटा सन्धिपत्रमा त वायु, वरुण, मैत्रेयलाई चाहिँ साक्षी राखेर त्यो चाहिँ मतलब प्रोटोटाइपको संस्कृतमा चाहिँ उनीहरूसित सन्धिपत्र भएको एउटा अहिले पनि अभिलेखहरू, टर्कीमा पाएको अभिलेखहरू छ। भने यताबाट प्रभावित हुँदै गरेको अवेस्तन तपाईँले भाषा हेर्नुभयो भने अवेस्तन भाषा चाहिँ संस्कृतबाट धेरै प्रभावित जस्तो देखिन्छ। अनि तपाईँले त प्राकृत भने त अब त्यो लगभग लगभग संस्कृतै जस्तो छ भाषा। अनि पूर्वतिर आएर प्राकृत हुँदै गएको, पश्चिमतिर गएर चाहिँ मतलब अवेस्तन हुँदै गएको जस्तो देखिन्छ। हेर्नुहोस् त्यो हेर्दाखेरि। त्यस कारण यो त इनवर्ड माइग्रेसन चाहिँ होइन। अब आर्यलाई रेसै मान्ने हो भने पनि जुन सिद्धान्तसित म सहमत छैन, तर त्यो चाहिँ आउटवर्ड माइग्रेसन भएको चाहिँ सम्भावना बढी देखिन्छ,
बसाइ चराईको वाला पाटोलाई चाहिँ यसले निकै ठुलो प्रभाव पार्यो।
प्रभाव पारेको। त्यसैले के छ भने त्यहाँ चाहिँ मतलब 36वटा करङ भएको घोडाको उल्लेख छैन नि,
अब 34वटा मात्रै उल्लेख छ।
34वटा मात्रैको उल्लेख भयो।
अब मैले यही प्रसङ्गमा के जोड्न चाहेँ भने भारतीय स्पेस अनुसन्धान संस्था इसरोले स्याटेलाइटबाट अध्ययन गर्दा सरस्वती नदी भएको प्रमाण पत्ता लगाएको छ भनेर भनिन्छ, यो के हो?
होइन, त्यो त पेपरै आएको छ। तपाईँले चाहिँ मतलब त्यो पुरै साइन्टिफिक जर्नलहरूमा प्रकाशित चाहिँ मतलब अनुसन्धान हो यो। यसको चाहिँ पुरै तपाईँले रिफरेन्सहरू जहाँ पनि पाउनुहुन्छ। तर उसले होइन, चाहिँ मतलब युरोपियन एजेन्सीहरूले पनि स्टडी गरेको छन् यसको बारेमा, तिनीहरूको पनि धेरै छ। यिनीहरूले चाहिँ ओसियानोग्राफी र क्लाइमेटिक स्टडीहरू पनि भएको छ। यसको रिफरेन्स तपाईँलाई चाहिँ अब यसमा यो पोडकास्टमा डिस्प्ले गर्नको लागि म उपलब्ध गराइदिउँला।
ठिक छ। मैले अझ भारतको कुरा पनि उल्लेख किन गरेको भने सरस्वती नदी भएको भनिएको क्षेत्रतिर पानीका स्रोतहरू भेटिएको भन्ने कुराहरू पनि सुनिन्छ, यो के हो?
होइन, अब त मैले अघि पनि भने होइन, त्यसमा चाहिँ प्यालियो च्यानल स्टडी गर्दाखेरि त्यहाँ नदी भएको र नदीको फुटप्रिन्ट भेटियो। फेरि यो चाहिँ मान्छेको फिङ्गरप्रिन्ट हुन्छ नि, नदीको पनि युनिक फुटप्रिन्टहरू हुन्छ क्या। त्यसै गरेर त तपाईँले यमुना पनि त्यतै बगेको, सतलज पनि त्यतै बगेका फुटप्रिन्टहरू र सरस्वतीको फुटप्रिन्ट पनि भेटिए र अहिले पनि जीवाशेषहरू पनि भेटे।
त्यहाँ जीवाशेषहरू पनि त्यहाँ भेटिएको भन्ने छ,
र त्यस पछाडि त्यहाँ चाहिँ खन्दाखेरि अलिकति छिटै पानी आउने अवस्थाहरू पनि देखियो। भनेपछि अहिले पनि त्यो नदीको चाहिँ के अवशेषहरू हुन त हक्रा त अहिले पनि रेजिडुअल रिभरको रूपमा छ र त्यसलाई अहिले पनि चाहिँ मतलब भारतको नदीजोड अभियानमा उसले चाहिँ केही नदीहरूलाई उता सतलजको पनि केही पानी ल्याएर यमुनाको पनि पानी केही लगेर त्यसलाई चाहिँ मतलब त्यो रिजेनेरेट गरेर त्यो क्षेत्रमा पानी चाहिँ लुनी रिभर, गुजरातको लुनी रिभरलाई जोड्ने भन्ने पनि उनीहरूको रिभर जोड चाहिँ परियोजना अन्तर्गत परेको छ। तर त्यो नदी त्यहाँ भएको
त्यो कति सम्भव होला? जो भारतले यसलाई पुनर्जीवन दिन खोजेको भन्ने कुराहरू त त्यहीँ पनि बहस भइरहेका हुन्छन्, हामीले पनि सुनिन्छ, यो कति सम्भव होला? यो
त्यो त स्टेट अफ इन्डियाको कुरा हो, मैले कसरी भन्ने र होइन। तर अब धेरै ठाउँमा नदी जोडिसकेको अवस्था छ। नेपालकै सिमाना पनि तपाईँले रोहिणी नदीदेखि लिएर घाघरा जोडिसकेको अवस्था छ होइन। अनि दक्षिण भारततिर पनि धेरैवटा नदी जोड्या हुनाले त्यो असम्भव विषयवस्तु त होइन। तर अब हामी यो यस विषयमा प्रवेश गऱ्यौँ भने त विषयान्तर होला।
पक्कै यो सरस्वती नदी सभ्यता योसँग जोडिएर कसरी वेदको उत्पत्ति भयो र कसरी यो सर्दै पुग्यो भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। थप अर्को पोडकास्ट श्रृङ्खलामा यिनै विषयमा तर फरक टपिकमा रहेर हामी कुराकानी गर्नेछौँ,
हामी अब आर्कियोलोजिकल र लिङ्ग्विस्टिक आस्पेक्टमा हामीहरूले सम्म र एस्ट्रोलोजिकल आस्पेक्टमा अब पनि कसरी 17,500 वर्ष अथवा त्योभन्दा पुरानो चाहिँ वैदिक स्थिति हुन्छ त्यसको बारेमा निश्चय पनि हामी बहस गर्नेछौँ।
हामी गर्नेछौँ। आजको निम्ति तपाईँले आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
यहाँलाई पनि धन्यवाद सरोजजी।
धन्यवाद।